नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। आज पनि म दीपक उपस्थित भइसकेको छु। दर्शकवृन्द, मैले लामो समयसम्म युट्युबमा भिडियोहरू हाल्न सकेको थिइनँ। अहिले भने चाहिँ म हप्ताको एउटा दुईटा भिडियोहरू हाल्ने गरेको छु, किनकि म नेपालदेखि धेरै टाढा आएको छु। किमन आइल्यान्ड तपाईँलाई थाहा नै छ, लगभग 2 वर्षसम्म मैले राम्रोसँग भिडियो हाल्न सकिनँ र धेरैजनाले मैले किमन आइल्यान्ड आए पछाडि पनि धेरैजनाले मलाई माया गरिदिनु भयो। मैले भिडियो हाले पछाडि चाहिँ धेरैजनाले सोध्नुहुन्थ्यो, कसरी आउने त्यहाँ, त्यहाँको बारेमा केही बताइदिनु, के कस्तो छ त्यहाँ, इङ्ग्लिस टेस्ट कसरी दिने, आउँदा कति खर्च लाग्छ, के काम पाइन्छ त्यहाँ र कसरी आउन सकिन्छ, धेरै कुराहरू सोध्नु भएको थियो र मैले भिडियोहरू पनि बनाएको थिएँ। र त्यसरी मैले भिडियो बनाउन त्यति टाइम पनि मिल्छ, तर अलिकति समय अनि त्यही अनुसार मैले भिडियो बनाउन सकिनँ। आज भने चाहिँ म तपाईँहरूलाई फरक खालको भिडियो लिएर आएको छु। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र कोही किमन आइल्यान्ड आउँदै हुनुहुन्छ भने तपाईँलाई के कस्तो छ कमेन्ट बक्समा कमेन्ट छोड्नु होला, त्यही आधारमा म भिडियो बनाउने छु। र मेरो वाट्सएप नम्बर तल मेरो बायोमा छ, वाट्सएपमा पनि तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि मेरो म्यासेज रिप्लाई आएन भने पनि तपाईँले एक दुईचोटि म्यासेज गर्नुहोला, कल गर्नुहोला, म त्यसको हुन्छु, म उठाउनेछु। टाइम यहाँको उहाँको नमिल्न सक्छ। र धेरैजनालाई आज भने चाहिँ म भिडियो बनाउनुको कारण भनेको चाहिँ यहाँ बस्ने मान्छेलाई त त्यसै पनि थाहा छ र नेपालबाट जति आउँदै हुनुहुन्छ र यहाँको बारेमा जान्न चाहनुहुन्छ। आज भने चाहिँ धेरैजनाले सोधेको क्वेसन हो, किमन आइल्यान्डमा बस्नको लागि खानाको लागि कतिको महँगो छ भनेर सोध्नु भएको थियो। यहाँको लिभिङ कस्ट अनि तपाईँलाई मार्केटको खानाको प्राइस र के कस्तो छ भनेर पनि धेरैजनाले सोधेको आधारमा आज भने चाहिँ म तपाईँहरूलाई लाइभमै देखाउने छु। म आज यहाँको चाहिँ किमन आइल्यान्डको एउटा अलिक सस्तो पाइने ठाउँ भनेको फोस्टर हो। फोस्टरतिर जुन चाहिँ ग्रोसरी सामानहरू, घरमा चाहिने सामानहरू त्यहाँ पाइन्छ र आज म फोस्टर प्याराडाइज त्रिमा म गएर तपाईँलाई म देखाउने छु त्यहाँको प्राइसको बारेमा। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म धेरै माया गर्नुभएको छ, अझै पनि माया गर्नुहोला। तपाईँहरूको माया साथ सपोर्टले गर्दा म यहाँसम्म आएको छु र अझै पनि माया गरिदिनु होला। धेरैजनाले सोध्नुहुन्छ र किमनमा तपाईँहरूलाई त्यस्तो कुनै गाह्रो त्यस्तो परेछ भने नि भन्न सक्नुहुन्छ, सक्ने सहयोग म गर्न तयार छु र गर्नेछु। र धेरैजनाले नेपालबाट म्यासेज गरेर मलाई धेरैजनाले सोध्नुहुन्छ, तर मैले त्यति धेरैको रिप्लाई दिन पाएको छैन। सबैको क्वेसन एउटै हुन्छ, किमन कसरी आउने र कुन ट्राभलबाट आउने र त्यहाँ आएपछि के काम पाइन्छ भन्नुभएको थियो। मैले योभन्दा अगाडि पनि धेरै भिडियोमा भनिसकेको छु। तपाईँलाई त्यस्तो पर्सनल रूपमा चाहिन्छ भने पनि, पर्सनल रूपमा बुझ्न चाहनुहुन्छ भने मेरो वाट्सएप पनि गर्न सक्नुहुन्छ। तपाईँलाई म टाइम हुँदा म रिप्लाई दिनेछु तपाईँहरूको एक एक गरेर। र सबैजनाले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई धेरै धेरैसम्म सेयर गरिदिनुहोस्। जो किमन आइल्यान्डमा आउँदै हुनुहुन्छ र किमन लाइनमा हुनुहुन्छ भने पनि आज भने चाहिँ म फोस्टर प्राइसमा जान्छु, किनकि मेरो माइक्रोफोन थियो, माइक्रोफोन चार्ज गर्ने बिर्सेछु, चार्ज छैन, तैपनि म तपाईँलाई त्यहाँको बारेमा बताउने छु। अब भने चाहिँ म फोस्टरतिर जान्छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब भने चाहिँ म जाँदैछु अब फोस्टरमा है। धेरैजनाले सोध्नु भएको थियो, कस्तो छ, कतिको महँगो छ, खानामा के कस्तो छ भनेर भन्नुभएको थियो। आज चाहिँ म तपाईँलाई यहाँनिरको एयरपोर्ट फोस्टर मेरोदेखि नजिकै छ, म त्यहाँनिर जान्छु। अब भने चाहिँ म तपाईँहरूलाई त्यहीँ गएर सबै भिडियोहरू बाटोमा के कस्तो छ भन्दै म भिडियोहरू बनाउँदै जानेछु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। प्लेन आयो यार। अब भने चाहिँ म अब एयरपोर्ट फोस्टरसम्म जान्छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र कोही किमनमा आउँदै हुनुहुन्छ भने पनि यो भिडियो हेरेर सबैजनालाई र केही सुझाव सल्लाह चाहिन्छ भने पनि तपाईँले वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब भने चाहिँ म जान्छु, मेरो बाइकमा जान्छु है। सबैजनाले अस्ति पनि सोध्नु भएको थियो, यो बाइक धेरैजनाले सोध्नु भएको थियो कहाँ किन्नुभयो, के कस्तो गर्नुभयो भनेर, त्यो चाहिँ मैले तपाईँलाई कन्ट्याक्टमा बताउनेछु। ल अब चाहिँ यहाँबाट जानुपर्छ है। र अब चाहिँ हामी यहाँबाट घरबाट हिँड्यौँ है मार्केटको लागि। म अब बाइक चलाउँदैछु संसार संसार गरेर। र सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। एकदम हावा लागेको छ है, साउन्ड कस्तो आउँदैछ। र म एयरपोर्ट फोस्टरसम्म तपाईँलाई बाटोहरूको यहाँकोहरू भिडियोहरू बनाउँदै देखाउँदै जानेछु। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
यसले आवाज फालिरहेको छ यार। एकदम हावा लाग्छ है, एकदम आवाज भन्ने आएको छैन। र म फोस्टर जाँदैछु यताबाट सर्टकट बाटो जानको लागि, यहाँबाट सर्टकटबाट, किनकि गाडीको पार्किङ त हो यो, त्यही पनि हामी सर्टकटको बाटो हिँडिरहेछौँ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र म एयरपोर्ट फोस्टरमा आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ठुलो पार्किङ पनि छ र त्यो हुँदाखेरि बाहिर उता हामीले बाइक उता पार्क गरेर अब चाहिँ भित्र जाँदैछौँ। हेलमेट त हेरेको। र अब भने चाहिँ हामी तरकारीकोपट्टि जान्छौँ है। तरकारीहरू देख्न सक्नुहुन्छ यहाँनिर काउली, एउटा सेतो काउली है, कतिको छ भने पछाडि यो चाहिँ 1 LB, आधा किलोको काउलीलाई 7-6 डलर समथिङ, नेपाली 1000 रुपियाँ है। काउली हो, आधा किलो काउली भन्ने, आधा किलो छ, 1 LB, आधा किलो पनि कम हुन्छ।
अनि यो बडकाउली छ, तलनिर देख्न सक्नुहुन्छ, यो बडकाउली हो। यो बडकाउलीको चाहिँ $3.59, अलमोस्ट 3 भनेको यति काउलीलाई, यो पनि आधा किलो भन्दा यति बढी नै होला। त्यो काउलीलाई पनि हामीले लगभग, तर यो काउली हामीले लानु पर्यो एउटा है। यहाँ खोराबाट खिच न, पुराले राम्रो काउली हेरेर लानु पर्यो। अनि होइन होइन, 4 रुपियाँ 29 एक मासु यो सस्तो रहेको, यता एलबीको रहेछ। यो चाहिँ $5 यतिलाई, $5 तर चाहिँ मैले लाने भनेर $5 भयो। अनि त्यहाँबाट देख्न सक्नुहुन्छ यहाँनिर यो काउलीलाई देख्न सक्नुहुन्छ। नेपालमा इस्कुस हामीले कति बाटोमा फालिन्छ, यहाँ देख्न सक्नुहुन्छ इस्कुस है। यो इस्कुसलाई 2 रुपियाँ 29 पैसा पर एलबी। हेर्नु त, यो एक एलबीको छ, कति छ त्यो फेरि 1 एलबी छ, त्यसलाई चाहिँ 2.5 रुपियाँ पऱ्यो यत्रो इस्कुसलाई भनेको नेपाली 400 रुपियाँ एउटा यत्रो इस्कुसलाई। कति महँगो छ ल भन्नुहोस् त। यति भनेको तपाईँले एक हप्ताको लागि तपाईँले खानाको लागि $4 जति यो कति महँगो छ है। एउटा मुला यतिलाई एलबीलाई, तर मैले मुला लानुपर्ने छ अचार बनाउनलाई। मुला मैले तिनवटा मुला हालेँ, टाढैबाट खिच है, नजिक चाहिँ नजिकै आफा। मुला मैले हालेँ। मुला मेन भनेको मुला हो। मुला नेपालमा आएको हो। त्यहाँबाट देख्न सक्नुहुन्छ यो आलु, आलु छ यहाँनिर। यो आलु छ $5को। यो भनेको कति एलबी छ भने 4 एलबीको, 3 एलबीको होला, 5 एलबीको रहेछ। 5 एलबीको आलु भनेको लगभग 2 किलो भयो। 2 किलो आलुको तपाईँको $5, अरू 750 भन्दा बढी पऱ्यो है। यो आलुको पनि सेम, एउटा रातो आलु छ, एउटा त्यो विकासी आलु भन्छ नेपालतिर, यो अगाडि अर्को आलु हो। यसको चाहिँ
Stream.
महँगो छ यो चाहिँ। नेपालमा त्यस्तो आलु पनि छ यहाँ। यो आलु चाहिँ नेपालमा रातो पिलो आलु, यो आलु, यो आलुलाई पनि र प्याज पनि लानु थियो। प्याज यत्रो यत्रो प्याकेट प्याज छ, कति रुपियाँ भनेपछि 3 रुपियाँ 29 पैसा प्याजलाई। यो यति मात्र प्याजलाई 3 रुपियाँ 29 पैसा। ल देख्न सक्नुहुन्छ यो कति एलबीको भनेपछि ओन्ली 2 एलबीको भनेको 1 किलो पनि भएन, त्यो 900 ग्राम एलबीको, 900 ग्राम प्याजको लगभग 700 पऱ्यो है। यहाँनिर फर्सीहरू पनि देख्न सक्नुहुन्छ। यो नेपालमा यत्रो फर्सी छ, हेर्नु है। फर्सीलाई पनि 4 रुपियाँ, $4को फर्सी यत्रो हेर्नु त, यो 700-600 रुपियाँको फर्सी, यति टुक्रालाई 600 रुपियाँ एउटा फर्सीलाई। कति महँगो छ ल हेर्नु त, 600 रुपियाँ, 550 रुपियाँ यत्रोलाई। यो लोकल भन्छ, यो हेर्नु त, हामीले के भन्छ अरे, चौसिनको के को साग, चौसिनको चोटो हाम्रो गरिब फाल्छ। यति सागलाई एलबी र यति महँगो छ कि यहाँ यसरी खान्छ, त्यही पनि यति महँगो छ। अनि यो एक भयो, हामीले चाहिँ के भन्छ, कालो भेडा भन्छ है। त्यो कालो भेडालाई पनि 3 रुपियाँ 29 पैसा भनेको एलबीको ओन्ली, किलो होइन, एलबीमा सुरु हुन्छ है। हेर्नु कति महँगो छ। तपाईँले एक हप्ताको लागि खाना लानुको लागि तपाईँलाई मिनिमममा पनि दुईजना हुनुहुन्छ भने मासु नै मासु खायो हो, मासुलाई सस्तो छ फेरि। अब फ्रुट्सहरूकोतिर गयो, फ्रुट्सहरू पनि अब स्याउलाई यति स्याउलाई $10 भन्छ, 1500, 1600, 1700 जति पऱ्यो यो, 1700-1800 जति पऱ्यो। हेर्नु यो कति, 1 2 3 4 5 6 पिस मात्रै छ, 6 पिसलाई यति धेरै महँगो छ। स्याउ त्यति महँगो छ, $10। यो सुन्तला $8 यतिलाई। यो फलफुलै फलफुलहरू लानु छ, तर केरा चाहिँ लानु पर्यो। केरा लानु परेछ।
Ramaya to customer service, please. Ramaya to customer service.
र पाकेको अलि रहेछ, यति केरा लानु, केरा लानु पर्यो। त्यहाँबाट टमाटर हेर्नु न, टमाटर यहाँ चाहिँ सेपहरूलाई सस्तो रहेछ है। अहिले चाहिँ जम्मै एलबी भएको रहेछ, नत्र भने कति महँगो छ टमाटरलाई। टमाटर लानु पर्यो, टमाटर थोडा लानु पर्यो।
टमाटर यो टमाटर लगाइदिनु पर्यो है। यो अलिकति लानु पर्दैन, 1 एलबी अनि अरू त यो त्यही टमाटर भयो, यो भयो, यो चुकन्दर भयो। किन यो पाइने भनेको यति महँगो छ लोकल उसमा। यो भयो भनेको तरुल, यो तरुल छ, यो तरबुजा भयो, यो पनि तरुल भयो, तरुल भयो, तरबुजा भयो। केराहरू यो पनि हालिदिनु लाग्यो। यहाँनिर यो माछाहरू, यो रातो माछाहरू छ। यो भयो सालमा चाहिँ यति महँगो छ, $16 भन्दा बढी छ। मैले खोजेको सिरिम हो। सिरिम चाहिँ यो सिरिमलाई चाहिँ 6 रुपियाँ 79 पैसा पर्दो रहेछ, त्यसलाई 1200 रुपियाँ। म त प्याकेटकै लान्छु, प्याकेटकै लगाइदिन्छु।
Peter to the back office, please. Peter to the back office.
यति महँगो छ, यति महँगो छ। यहाँनिर यो एउटा पोर्कहरू छ है, पोर्क है, बङ्गुर चाहिँ यति तिनवटा पिस छ है, एउटा दुईवटा तिनवटा, यो चाहिँ तिनवटा पिस छ। अनि जुन चाहिँ यो मासुको पिस हो, अनि त्यसको चाहिँ $5 रुपियाँ होला भन्नु कति, एक आधा किलो पनि छैन है, भनेको आधा किलो पनि छैन है, आधा किलो भनेको लगभग 400 ग्राम 1 एलबी यति महँगो छ। बङ्गुरलाई बङ्गुर अलिक महँगो छ। अनि यो गोरु भयो बिफको, बिफलाई झन् यति धेरै महँगो छ। यति पातोलाई पनि त एलबी पनि छैन, 1 एलबीको भनेको आधा किलोलाई तपाईँले $8, 1200 रुपियाँ किलो पर्न जान्छ। अनि अहिले त 4 रुपियाँमा त यति मासु मात्रै आउँछ। अब यो किमाहरू भयो, किमाहरू चिकन किमाहरू भयो, र यो सबै उयोहरू हो, यति महँगो छ यो। अनि $16को बिफ है, यो बेस्ट बिफ हो। अनि यो बिफहरू भयो, अनि यो पनि बिफै भयो, बिफ ग्राउन्ड बिफ भयो। यो चाहिँ मासु साफ्राको मासु सबै भयो। यो पोर्कहरू सबै छ। अनि यहाँ चाहिँ चिकन चाहिँ यस्तो प्याकेटमा पनि आउँछ। अब यो चाहिँ यसलाई हामीले नेपालमा पाङ्रा भन्छ है, पाङ्रा होइन र, एउटा पाङ्रा पनि हाल्छु म, एउटा पाङ्रा हाल्छु। अनि त्यसपछिबाट यी चिकनहरू देख्न सक्नुहुन्छ। यो चिकन चाहिँ यति $8को चिकन, यो चाहिँ चिकन जस्तो चिकन जस्तो। अनि यो विङ्स र लेग विङ्स मात्रै भयो, विङ्सलाई $17 हेर्नु त, 2200 रुपियाँ पर्छ। र चिकन अर्को एउटा सस्तो चिकन पाइन्छ, तपाईँले देख्न सक्नुहुन्छ। सस्तो चिकन यो चिकन हो सस्तो भनेको तपाईँको यो $8 पर्न जान्छ। यसमा कति हुन्छ भनेपछि 10 एलबीको हुन्छ है, 4.5 किलोको हुन्छ, 10 एलबीको चाहिँ यसलाई चाहिँ बल्ल $8 पर्छ। यो चाहिँ सबै साफ्रा मात्रै हो, नेपालमा साफ्रा मात्र भन्छ, सबै क्वालिटी। अनि यहाँ मटन पनि छ है, मटन चाहिँ हेर्न सक्नुहुन्छ। गट मिट मटनको चाहिँ तपाईँको यो चाहिँ 800 ग्राम छ, 800 ग्रामलाई $12.53 पैसा भनेको लगभग 2000 जति पर्न जाने भयो। 800 ग्रामलाई 2000 जति मासु, त्यो मासुलाई। अनि यो $9 पनि पऱ्यो। यो चाहिँ ऊ हो, गटकै मिट रहेछ। यो चाहिँ यो हड्डी मासु, चिकन मासु हुँदो रहेछ। मैले खोजेको चाहिँ सिरिम हो, सिरिम चाहिँ यतातिर छ है। सिरिम खोजेको सिरिम हो, सिरिम खोजेको हो।
ओइल र मैले सिरिङ पनि ल्याइसकेँ है, किनभने सिरिङ ल्याएँ। अब सिरिङ ल्याएर अब चाहिँ अनि यतातिर यो खानाको सानो सानो मासुहरू र अब तपाईँहरूलाई यो मसलाहरू र चक्लेट है, डेरी मिल्क।
Someone from arrival, please go to right side. Someone from arrival, right side, please.
र अब भने चाहिँ म यहाँबाट कोलगेट लगेर जानुपर्ने छ। कोलगेट लगेर जानु। कोलगेट चाहिँ यहाँ अलिक सस्तो रहेछ है, आज चाहिँ यहाँ चाहिँ अफर लागेको रहेछ।
डाउन।
यो वाला कोलगेट लगेर जान्छु, यो हामी सधैँ युज गर्छौँ। यो कोलगेट लगेर जान्छु है, यो कोलगेट लगेर जान्छु एउटा कोलगेटलाई। यसलाई कति अलि सस्तो रहेछ, 1 रुपियाँ 29 पैसा भनेको $1.19। अनि अरू चाहिँ के लगेर जानु छ भने पछाडि सबै फ्रोजन आइटम र यो दुधहरू है, दुधको उहरू देख्न सक्नुहुन्छ। यो दुध हो, दुध चाहिँ यहाँनिर चाहिँ आउँछ कति हेरी हेरी छ। यो लिक्विड फ्याट मिल्क भयो, अनि अर्को चाहिँ यो होल मिल्क भयो। यो नि चाहिँ सबै कति रुपियाँ भनेपछि 6 रुपियाँ 59 सेन्ट भन्यो, 6.59 सेन्ट समथिङ नेपाली 1000 रुपियाँको। यो चाहिँ वान ग्यालिङ है, वान ग्यालिङमा चाहिँ 3.7 लिटरको हुन्छ है, वान ग्यालिङ हुन्छ। यो चाहिँ सबै मिल्कहरू सानो सानो छ आइटमहरू भयो। र अब चाहिँ यही नै हो हामीलाई धेरै युज हुने सामानहरू भनेको यही हो। र मसलाहरू जाऊँ भने मसलाहरू पनि छ, मसलाको आइटमहरूतिर यहाँनिर इन्डियन मसलाहरू पनि पाइन्छ है। इन्डियन मसलाहरू चाट मसला भयो, यो बिरयानी मसला भयो, किचन किङ, यो के हो तुलसी चाट, यो साम्बार मसला, अनि सबै चिजहरू पाइन्छ। यो जिराहरू भयो, एकदम सस्तो छ यहाँ। लसुन जिरालाई जिरा ओइललाई तपाईँ देख्न सक्नुहुन्छ $8 रुपियाँ है। चाउमिन पाउडर यो जिरालाई $8। ल धेरै नै महँगो छ तपाईँले मसलाहरू पनि एकदम महँगो छ। अहिले पहिलाको उसमा हेर्ने हो भने धेरै महँगो भइसकेको छ। यहाँभन्दा 2 वर्ष अगाडि आउने बेलामा यति महँगो थिएन। अनि यहाँनिर चामलहरू भयो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ चामलको यत्रो, यो चाहिँ सानो प्याकेट है, यत्रो चामल छ। यो चाहिँ कति एलबीको भने पछाडि यो चाहिँ 2 केजीको, 2.2 केजीको चामललाई चाहिँ $5 रुपियाँ। यो चाहिँ एकदम सस्तो खालको चामल हो, झोल बाख्रा भन्ने एकदम सस्तो खालको चामल छ। अरू चाहिँ जिरा चामललाई झन् अनि यो जिरा चामल हो, एकदम यहाँनिर $8। चामल जिरा छ यो। र सामान सबै ल्याएर आइसके पछाडि चाहिँ अब चाहिँ यहाँ बिल काउन्टको लागि चाहिँ आएको छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला।
र म चाहिँ यहाँ कति पर्दो रहेछ भिडियो बनाउँछु तपाईँलाई। र अब चाहिँ हामी सामानहरू सबै किनेर यहाँबाट अब चाहिँ हामी बिस्तारै अब निस्किन्छौँ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हामी चाहिँ यहाँबाट सामान किनेर हामी अब बाटो लागिरहेछौँ।
चाहिँ हामी चाहिँ मार्केटबाट आइसक्यौँ है सामान किनेर। र किमनको बारेमा के कस्तो छ र कति सामानहरू कतिको खर्च लाग्छ र भनेर सोध्नु भएको थियो। त्यो चाहिँ मैले सबै भिडियोहरूमा नि देखाएको छु र सानो सानो भिडियोहरू पनि मैले उतारेको छु। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। र धेरैजनाले माया गर्नुभएको छ, अझै पनि माया गर्दै जानु होला। र किमनको बारेमा धेरैजनाले सोध्नु भएको थियो र यो भिडियो हेरेर चाहिँ कस्तो लाग्छ सबैजनाले सुझाव सल्लाह दिन नबिर्सनु।